स्वागत छ आजको यो भिडियो ब्लगमा मधेस प्रदेशको धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको धनुषा सागर र गंगा सागर मन्दिरको बीचमा यो दुईटै सागर चाहिँ एउटा पुलले जोडिएको छ र दुवैमा पानी चाहिँ एक आपसमा गइरहेको हुन्छ त्यो पुल भएर। साथी हो, त्यही दुईटै सागरको बीचमा मन्दिरहरू रहेको छ र त्यसै मन्दिरको यसमा मैले भिडियो रेकर्ड गरेको छु। साथी हो, यदि हजुरहरू जनकपुरधाम घुम्न जानुहुन्छ भने अवश्य गंगा सागर र धनुषा सागरको बीचमा रहेको यो मन्दिरहरू अवश्य दर्शन गर्नुहोला। साथी हो, हजुरहरूलाई भिडियो यो मन परेमा लाइक र सेयर अवश्य गर्नुहोला। जनकपुर धाममा प्राय गरेर वालहरूमा जुन भित्ताहरूमा जनकपुरमा जुन मिथिला कलाकृति रहेको छ त्यो दर्शाइएको हुन्छ। जस्तै राम र सीताको विवाह पनि यस जुन गंगा सागर जाने बाटोको यस छेउमा वालमा भित्तामा पनि कुदिएको छ। जसरी सीता माता जुन सीता माताको जन्म खेत जोतिरहेको बेलामा जुन एउटा भाँडोबाट निस्किएको थियो त्यो पनि यस भित्तामा मूर्ति सानो बनाइएको छ। साथी हो, यहाँ देख्न सक्नुहुन्छ यस गंगा सागर र धनुषा सागरलाई हेर्न आउने व्यक्तिहरू धेरै नै हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ हात्ती छ र यो सीता माताको कसरी जन्म भयो यहाँ देख्न सक्नुहुन्छ। सीता माताका जन्म यहाँ लेखिएको छ र त्यहाँ दुईवटा गोरु छ र खेत जोतिरहेको अवस्था रहेको छ। अर्को यहाँ लेखेको छ भगवान राम कृष्ण सुदामा राम सीताका विवाह जुन छ नि साथी हो, यसमा चाहिँ देखाइएको छ। साथै हामीले यो गंगा सागरको अझ नजिकमा जाने क्रममा दुईवटा हाथीको मूर्ति रहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथी, नेपालमा पहिला पहिला धनी धनी मान्छेहरूले चाहिँ आफ्नो घरमा हात्ती राख्ने गर्थ्यो साथी हो, र हाथीमा चढेर ठुला ठुला कार्यक्रम वा गाउँघर वा सभाहरूमा जाने गर्थ्यो। यो साथी मैले हेरेको छैन तर सुनेको छु, धेरै धेरै धनी मान्छेहरू थियो। साथी हो, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्टमा लेख्नुहोला।